शेरबहादुर देउवाजी सिंगापुर जानुभयो, के को लागि जानुभएको, के हो खासमा?
शेरबहादुर दाई पहिलादेखि नै बिरामी हुनुहुन्थ्यो। जेनजी आन्दोलनको क्रममा उहाँलाई जुन आक्रमण भयो, त्यो आक्रमणमा उहाँ धेरै दिन हस्पिटल बस्नुभयो, 12वटा टाँका लागेको थियो, पछि सिंगापुर जानुभयो होइन। अहिले चाहिँ उहाँको खास मेजर चाहिँ प्रेसर चाहिँ तल 115 पुगेछ है, अब माथि चाहिँ 180 जति भयो, एकदम प्रेसर पनि फ्लक्चुएट हुने क्या। त्यो कारणले डाक्टरहरूले इमर्जेन्सी जानुपर्छ भनेर जानुभएको, अरू यसमा दायाँ बायाँ केही छैन। उहाँ चाहिँ उपचारको क्रममा लाग्नु भयो।
त्यही त, कति दिन जति उपचारको केही त्यस्तो मिति तय
सकेसम्म चाँडै आउने कुरा हो, डाक्टरलाई चेकअप गराएर होइन, 2-3 दिन 3-4 दिनमै फर्किने कुरा हो। अब त्यहाँ उहाँको हेल्थ अनुसार नै भर पर्छ यो।
भनेको उहाँ चाहिँ विशुद्ध स्वास्थ्य चेक जाँचका लागि मात्रै,
विशुद्ध स्वास्थ्य उहाँको चाहिँ डाक्टरले नै कुनै पनि हालतले इमिडिएट जाऊ भनेर गएको हो।
तर यहाँ
115 भनेपछि तपाईँले बुझिहाल्नुहुन्छ नि, तल प्रेसर 115 भनेको धेरै हो होइन। त्यो उपचारकै क्रममा, विशुद्ध उपचारको क्रममा जानुभयो।
तर विशुद्ध उपचारको क्रममा जाँदाखेरि पनि केही नबोलिकन जानुभयो भनेर काङ्ग्रेसकै कार्यकर्ताबाट गुनासो आइरहेको छ नि।
काङ्ग्रेसको कार्यकर्ताबाट गुनासो आउने आफ्नो ठाउँमा होला, तर शेरबहादुर दाईले त्यहाँ शेरबहादुर दाई कहाँ जाने एभ्री डे नै 100-150 जना मान्छेहरू पुग्नुहुन्थ्यो, नेताहरू कार्यकर्ताहरू होइन। सबैलाई अब यहाँ किन बसेको, जिल्ला जाऊ, रुखमा भोट माग, काङ्ग्रेसलाई जिताऊ भनेर सबैलाई निर्देशन दाइले दिनुभएको छ होइन। अनि त्यो सुदूरपश्चिमको मुख्यमन्त्रीलाई पनि राखेर यो सबैतिर सर्कुलर गर र काङ्ग्रेसलाई जिताउने अभियानमा सबैजना लाग भनेर शेरबहादुर दाई त अब काङ्ग्रेस जिताउने क्रममा गएका कार्यकर्ता नेता सबैलाई भनिरहनु भएको छ त।
तर अब धेरैको अपेक्षा चाहिँ शेरबहादुर देउवाबाट चाहिँ केही अपिल मात्रै भए पनि आउँछ कि भन्ने छ, त्यो के छ सम्भावना?
अब उहाँ चाहिँ हिजो बिहान मेरो कुराकानी भएको हो होइन, उहाँ चाहिँ सकेसम्म चाँडै फर्किनुहुन्छ। अब काङ्ग्रेसलाई जिताउनलाई उहाँले सबैलाई आग्रह अनुरोध गरिरहनु भएको छ।
सबैले थाहा पाउने गरी चाहिँ केही आउँछ कि भन्ने हो।
सबैले थाहा पाउने गरी भन्नाले चाहिँ नि उहाँले कम्तीमा पनि 1000 जना नेता कार्यकर्तालाई भन्नुभयो होला मिनिमम।
तर काङ्ग्रेसमा त 8 लाख कि 9 लाख क्रियाशील सदस्य छन् होइन र?
8-9 लाख क्रियाशील प्रत्येकलाई शेरबहादुरजीले भन्ने कुरो भएन नि।
हो, त्यसका लागि सामूहिक रूपमा सम्बोधन हुने गरी केही अपिल आउँछ कि भन्ने हो।
अब त्यो त अब बिरामी हुनुहुन्छ, उपचारको लागि बाहिर जानु भएको छ, अब सकेसम्म चाँडै आउने कुरा छ होइन, त्यही हो कुरा।
भनेको उहाँ चाहिँ मतदानको लागि चाहिँ आइपुग्नुहुन्छ भन्ने हो।
सकेसम्म आउनुहुन्छ, 2-3 दिनमै फर्किने कुरा हो होइन। डाक्टरले के भन्छ भन्ने कुरा भयो कि बिरामीको कुरा गऱ्यो नि तपाईँलाई, सिरियस बिरामी भएर गए मान्छेलाई के भन्न सकिन्छ भन्नु न।
अब भनेपछि 2-3 दिनमै फर्किनुहुन्छ भनेपछि मौन अवधि सुरु हुनुभन्दा अगाडि नै अब शेरबहादुर देउवाबाट चाहिँ काङ्ग्रेस कार्यकर्तालाई सम्बोधन हुने गरी केही न केही आउँछ भनेर आशा गरौँ। त्यसो भए तपाईँको अहिलेसम्मको
अब त्यो पनि मैले अहिले केही किन भन्न सक्दिनँ भने उहाँ बिरामी भएर जानुभएको छ, उहाँले काङ्ग्रेसलाई जिताउन सबैलाई निर्देशन दिनुभएको छ होइन। तर अपिल आउने कुरामा उहाँ फर्केर आउनु पर्यो, के गर्नु पर्यो यो अहिले केही भन्न सकिन्न। उहाँको हेल्थ चाहिँ अलिक बिग्रेकै छ कि अहिले है।
हजुर, हुन्छ, धन्यवाद।
ल ओके।
यो हो नेपाली रेडियो